आमाको मुख हेर्न माइती चैनपुर गएकी। उनको भनाइअनुसार चाहिँ मलाई तैँले पठाइस् भनेर आइसकेपछि रुँदै उनले भन्दै थिइन्। त्यसो गरिरहँदाखेरि उसको पूर्व योजना थियो कि जस्तो पनि। सही सदुपयोग गर्दा संसार यहीँ छ होइन, यही मोबाइलमा छन्, कम्प्युटरमा छ भनौँ न। अब सही तरिकाले प्रयोग गरियो भने यो राम्रो चिज पनि रहेछ, यसलाई अब गलत रूपमा प्रयोग गरियो भने यसैले विभिन्न यस्ता दुर्घटनाहरू पनि निम्त्याउँदो रहेछ।
अफ गर्न त एकचोटि।
पहिले 7 कक्षासम्म पशुपति बोर्डिङ पढ्थिन् र 8 कक्षा यिनले मामला चैनपुरै बसेर पढिन् र 9 कक्षा फेरि एडमिसन यहीँ पशुपति बोर्डिङमै गरेको थियो।
हजुर, प्रहरीहरू कति बजे आउनुभयो र
होइन, हामीले तुरुन्तै थाहा पाउने बित्तिकै हामीले त्यो 5:30 बजे लगभग हामीले थाहा पायौँ। तुरुन्त प्रहरीलाई खबर गरेपछि आइहाल्नु भयो।
प्रहरी आउनुभयो? दर्शक पनि यति बेला हामी इटरी 4को तिनजुरे चोकमा छौँ। यहाँनिर यस्तो एउटा असामान्य एउटा घटना घटेको छ कि भर्खरै 9 कक्षामा पढ्ने एन्जिला तिमसिना अनुमानित 14 वर्षीय बालिकाले चाहिँ खुदकुसी गरेको छ, यानि आत्महत्या गरेको छ। यता कोठा भाडामा विगत 8-10 वर्षदेखि बस्दै आएकी जो बालिका के कारणले किन आफ्नो आमा माता तीर्थ औँसीकै दिन एक दिन अगाडि आफ्नो आमाको मुख हेर्ने दिन चाहिँ एक दिन अगाडि किन यसरी आत्महत्या गर्यो भने एकदमै रहस्यमय र एकदमै यो चाहिँ भनौँ न अनोन भन्छ नि, धेरै कुरा पछि प्रारम्भिक अनुसन्धान हुने नै छ। तर 14 वर्षीय किशोरीले किन आत्महत्या गर्यो भनेको भन्ने चाहिँ ठुलो जिज्ञासा र कौतूहलता छ। आफ्नो आमालाई मावली घरमा पठाएर आमा तपाईँ बज्यूको मुख हेरेर आउनुहोस् भनेर 14 वर्षीय बालिकाले किन आत्महत्या गर्यो? दर्शक पनि हामीले यहाँ स्थानीयले भनेका कुरा, उहाँले जानेका कुरा र देखेका कुरा जस्ताको तस्तै यहाँहरूलाई प्रस्तुत यो समाचार हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस् र तपाईँहरूको आफ्नो प्रतिक्रिया राख्नुहोला। हामीले चाहिँ सूचना प्राप्त गऱ्यौँ। खास के हो हजुर, अलिकति यहाँ छिमेकी हुनुहुँदो रहेछ, ठ्याक्कै यहाँ सटर जोडिएको हुँदो रहेछ, यसको बारेमा भनिदिनुहोस् यो घटनाको बारेमा।
हजुर, करिब हामीले पनि थाहा पाउँदा त्यस्तै 5:30 बजेको थियो होला। उसको मम्मी पनि आज चाहिँ माता तीर्थ औँसी भएको कारणले आमाको मुख हेर्न माइती चैनपुर गएकी। उनको भनाइअनुसार चाहिँ मलाई तैँले पठाइस् भनेर आइसकेपछि रुँदै उनले भन्दै थिइन्। त्यसो गरिरहँदाखेरि उसको पूर्व योजना थियो कि जस्तो पनि देखिन्छ होइन।
मतलब बालिकाले चाहिँ रुँदै भनेको?
होइन, उसको बालिकाको मम्मीले चाहिँ जब आइपुगिन् ऊ माइतबाट, अनि मलाई पठाएर चाहिँ तैँले यस्तो गर्न रहेछ, तैँले यस्तो किन गरिस् भनेर चाहिँ ऊ भन्दै थिइन् भनेपछि
हजुर। ए भनेपछि छोरीले आमालाई हजुरआमाको मुख हेर्न पठायो रुँदाखेरि।
पठाए। हजुर,
यी बालिका कतिमा पढ्थिन्, अनुमानित कति वर्षको हुन सक्छ?
यी अनुमानित 14 वर्ष हो कि भन्ने हाम्रो अड्कल हो होइन। र यी पहिले 7 कक्षासम्म यी पशुपति बोर्डिङ पढ्थिन् र 8 कक्षा यिनले मामला चैनपुरै बसेर पढिन् र 9 कक्षा फेरि एडमिसन यहीँ पशुपति बोर्डिङमै गरेको थियो हामीले थाहा पाएसम्म चाहिँ।
अनुमानित। हजुर। जस्तो यहाँ तपाईँहरूले अब देख्दा बोल्दा चाहिँ कस्तो स्वभावको थियो त्यो नानी?
मजाकी नै थिइन्, अब त्यस्तो धेरै उच्छृङ्खल पनि होइन होइन, त्यस्तो त हामीले अड्कलै गर्न सकेका थिएनौँ। अचम्म लाग्छ क्या अब कसरी त्यसले त्यस्तो निर्णय गरी होइन।
सोच्नै नसकिने घटना भयो।
अब सामान्य अरू केटाकेटीहरू सोसरै जस्तो लाग्थ्यो हामीलाई होइन।
घरै यहीँ हो कि उहाँको चाहिँ?
होइन, कोठा बसाइ हो, तर लामो समय भयो उनीहरू यो कोठामा बसेका, लगभग 8-10 वर्ष नै भइसकेको थियो होला। तिनीहरू आउँदा त सानसाना केटाकेटी नै थिए नि।
यहाँ अरू बेला चाहिँ उसको गतिविधि चालचलन सामान्य थियो अथवा
होइन, सामान्य देखिन्थ्यो, सामान्य, त्यस्तो धेरै उच्छृङ्खल पनि थिएन होइन। पढाइ पनि अब राम्रै, अनुशासित पनि थियो, पढाइ पनि अब राम्रै नै बताउँछिन् उनको मम्मीले होइन, राम्रै नै थियो, त्यस्तो उच्छृङ्खल जस्तो लाग्दैन थियो हामीलाई।
अनुशासित पनि थिइन्? हजुर। यो ठ्याक्कै घटना भएको मिति र समय कति होला सर?
हिजो भनेपछि ठ्याक्क 2082 साल वैशाख कति गते, 13 गते।
13 गते।
साँझको
साँझ लगभग हामीले थाहा पाउँदा 5:30 बजिसकेको थियो।
5:30 बजीतिर।
हजुर हजुर
अनि उहाँको मम्मी पनि हुनुहुन्थेन, जो आमालाई भेट्न जानुभएको थियो माता त्यति औषध भएको कारणले।
हजुर।
अनि मम्मी आइसक्नुभयो?
मम्मी आइसक्नुभयो। मम्मी राति नै हामीले जानकारी गरायौँ मम्मीलाई र राति लगभग कति 12 12:30 बजी ऊ आइपुगे।
कुन ठाउँमा रहेछ उहाँको मामाजी चाहिँ माइती?
चैनपुर भन्नुहुन्थ्यो, चैनपुर 5 खपन कि के पो भन्थ्यो, 5 खपन।
5 कपन।
हजुर।
चैनपुर 5 कपनबाट हिजै जानुभएको थियो,
हिजो बिहान गयो कि यहाँबाट
बेलुका लगत्तै फर्किनु भयो।
फिर्किनु।
कस्तो दुर्भाग्य है।
हजुर
अब यो तपाईँले नजिकबाट अब चिनिराखेको एउटा बच्ची नै हो नि त, 14 वर्ष नबालिका।
हजुर। हो।
अब यसरी यो होइन अब सुसाइड भयो, त्यो घटनाको प्रकृति हेर्दाखेरि कस्तो थियो, कहाँ कुन अवस्थामा चाहिँ देखिन्थ्यो?
ढोका बन्द छ।
ढोका बन्द छ।
अब म त गएर हेर्नै सकिनँ होइन, अब त्यो हेर्न मन पनि लागेन होइन, एकदम पीडादायी भयो नि त एउटा घटना।
हो, पीडा भाइ अब देखिरहेको बच्ची
अब हामीसँगै लगभग लगभग मेरो पसलै यहीँ अब हो, आइरहन्थ्यो, अब गफ भइरहन्थ्यो, छोरी जस्तो मान्छे होइन, हेर्नै सकिनँ मैले चाहिँ।
हो।
तर साथीभाइले भन्दाखेरि सलमा चाहिँ पङ्खामा झुन्डिएको अवस्था थियो भन्थे उनीहरूले। अनि टेबलमाथि मुढा राखेको
टेबलमा चढेर, हजुर,
चढेर भएको भनेर यहाँ साथीहरू बताउनुहुन्छ होइन। मैले त त्यो हेर्नै सकिनँ र अब सायद त्यो पङ्खामा झुन्डिँदाखेरि खुट्टा अब चलियो होला र मुढा चाहिँ लडेको अवस्थामा थियो भन्ने कुरा बताउनु भयो होइन।
जमिनबाट लगभग त्यो ग्राउन्डबाट कति फिट माथि चाहिँ उसको खुट्टा थियो होला अनुमानित?
जमिन अब त्यो टेबल थियो होइन,
टेबल 3 फिटको
त्यसलाई चाहिँ उसले छोडेर
छोडेर लगभग 2 फिट, किनकि लच्किन्छ नि त
लच्किन्छ त्यो फ्यान फेरि पङ्खाको तपाईँको पखेटामा चाहिँ झुन्डिएको अवस्था।
पखेटामा है
हजुर, त्यो पखेटा पनि लत्रियो होला केही त त्यस्तो अवस्थामा
लच्किन्छ। अनि यहाँ चाहिँ जस्तो प्रहरीहरू कति बजी आउनुभयो र
होइन। हामीले तुरुन्तै थाहा पाउने बित्तिकै हामीले त्यो 5:30 बजी लगभग हामीले थाहा पायौँ, तुरुन्त प्रहरीलाई खबर गरेपछि आइहाल्नु भयो।
प्रहरी आउनुभयो र यहाँ
त्यो जुन घटनास्थलको चाहिँ उ गर्नुभयो र अब आधिकारिक मम्मीलाई पर्ख्यौँ भन्ने कुरा गर्नुभयो सबै साथीहरूले।
ढोकाहरू
उहाँहरूका आफन्तहरू पनि यताउति हुनुहुन्थ्यो, काका बडाउहरू पनि, उहाँहरूले पनि मम्मीलाई चाहिँ पर्ख्यौँ भनेपछि रातभरि बसियो र अहिले बिहान मात्रै चाहिँ मुचुल्काको काम भयो आज मात्रै।
त्यहाँ त्यो प्रहरीलाई जानकारी गराउनु यहाँले तत्काल प्रहरी आउनुभयो।
हजुर,
त्यति बेला ढोका खोलियो कि अथवा आज
खोलिएन, आज मात्रै मम्मीलाई पर्ख्यौँ भन्ने कुरा भयो अनि मम्मी आएपछि आज मात्रै खोलियो।
प्रहरीले त्यो सार्वजनिक मुचुल्का गर्नुभयो?
गर्नुभयो। हजुर,
एकदम दुःखद यो चाहिँ घटना हो। वास्तवमा यो एउटा किशोरी अवस्थाको बालिकाहरू यसरी खुदकुसी गर्नु भनेको त एउटा अनौठो कुरा हो।
हो, अहिले त हाम्रो समाजमै यो यस्ता विकृतिहरू होइन, यो त विकृति नै एउटा मान्नुपर्छ होइन।
न व्यवहार
चेतनाको कमी भनौँ भने पनि अब पढे लेखेका अलिअलि त हुँदै हुन्, तथापि अब यसरी दुर्घटना हुनु होइन, यो सामाजिक सञ्जालको पनि प्रयोगले हो कि होइन, अब के हो।
अन्य के देखिन्छ, किन यस्तो हुन्छ तपाईँको एउटा अनुमान? तपाईँको आँखै अगाडि यस्तो तपाईँको छोरी समानको होइन, अघि भन्नु पनि भयो, आँखा पनि तपाईँको रसायो, छोरी जस्तो एउटा बच्ची यसरी हुँदाखेरि अति नराम्रो लाग्यो, हामीलाई पनि लाग्यो, सुन्ने बित्तिकै नलाग्यो। अब होइन यो न्युज कभर गर्नुपर्छ, हाम्रो पनि अब कर्तव्य हो। सो अब एउटा किशोरी अवस्थाको 13-14 वर्षको बच्ची यसरी चाहिँ तपाईँको ख्यालमा यो आत्महत्या गर्नुपर्ने कारणहरू के जस्तो लाग्छ?
यही त्यही त अघि नै मैले पनि भने होइन, तपाईँको यो सामाजिक सञ्जाल अहिले बच्चाहरूले बढी प्रयोग गरिराख्ने मोबाइल होइन, यिनै नै यसैले चाहिँ विकृति ल्याइरहेको छ कि भन्ने पनि हो होइन।
यी नानीको नाम चाहिँ हो
एन्जिला तिम्सिना भनेर हामी चाहिँ बोलाउँथ्यौँ होइन, सायद त्यही नै छ होला यिनको वास्तविक नाम पनि।
एन्जेला, बोलाउने आउने नाम
बोलाउनु चाहिँ एन्जिला
यिनलाई के थियो त्यस्तो अभाव त के थिएन, शिक्षा जान के अरे
थिएन। अब यिनको बुवा वैदेशिक रोजगारमा जानुभएको छ, हजुर विदेशमा हुनुहुन्छ।
विदेशमा अभाव पनि थिएन, अभाव त्यस्तो केही थिएन,
हजुर, त्यस्तो केही हामीलाई अभाव भए जस्तो लाग्दैन, देखिँदैन र परिवारबाट माया प्रेमहरू पाएको पनि हो,
देखिँदैन। भन्नुमा कतिपय बच्चाहरू पाएको शिक्षा दीक्षा स्वास्थ्य
राम्रै छ। अब निजी विद्यालयमा पढाइरहेको होइन।
राम्रो राम्रो। अब यो घटनालाई चाहिँ अब हामीले कम गर्न, यस्तो खालको घटनालाई न्यूनीकरण गर्न चाहिँ अभिभावकले कस्तो भूमिका गर्नुपर्छ होला हजुरको ख्यालमा?
हजुर, सचेतना आफ्नो नानी बाबुहरूलाई होइन जति सक्दो सचेतना सम्झाउने बुझाउने होइन नै गर्नुपर्छ। र विद्यालयले पनि यस्ता कार्यक्रमहरू अझ यो त विद्यालयमा बढी चाहिँ बालबच्चाहरू रहने भएकाले होइन, विद्यालयबाट चाहिँ सचेतना कार्यक्रमहरू तपाईँहरू जस्तो मिडियाकर्मीहरूले होइन प्रचार प्रसार माध्यमबाट चाहिँ सचेतना दिनुपर्छ बालबच्चाहरूलाई जस्तो लाग्छ।
त्यस्तो गर्नुपर्छ।
हजुर
जस्तो अब यी बच्चीकै हकमा कुरा गर्नुपर्दाखेरि जस्तो एउटा अनुमानित 14 वर्षको एउटा बच्चा होइन ले अब हामीले एउटा अनुमान गर्ने कुरा हो कि अब यो मोबाइलको कारणले गर्दाखेरि नै बच्चाहरूको दिमाग चाहिँ बिग्रेको हुनसक्छ।
हजुर, हो हो
के लाग्छ अब अहिले त बालबच्चाहरूले सानो सानो बच्चाहरूको हातमा ट्याब छ, स्मार्टफोन छ, के छ कति कक्षा पढिन्जेलसम्म अथवा कति वर्षको उमेर अवधिसम्म चाहिँ बच्चालाई मोबाइल प्रयोग गर्न नदिँदा राम्रो होला?
हो हो। अब यो कस्तो रहेछ भने सही सदुपयोग गर्दा संसार यहीँ छ होइन, यही मोबाइलमा छन्, कम्प्युटरमा छ भनौँ न। अब सही तरिकाले प्रयोग गरियो भने यो राम्रो चिज पनि रहेछ, यसलाई अब गलत रूपमा प्रयोग गरियो भने यसैले विभिन्न यस्ता दुर्घटनाहरू पनि निम्त्याउँदो रहेछ होइन।
हजुर,
अब भरिसक चाहिँ अब लगभग लगभग उनीहरू जब बुझ्ने हुन्छन् अनि मात्रै चाहिँ दिँदा राम्रो हो कि जस्तो लाग्छ।
कम्तीमा एसएससी गरिन्जेलसम्म मोबाइल नदिएकै राम्रो पनि भन्छ नि कतिले, त्यो हजुरलाई कति व्यवहारिक लाग्छ?
हजुर हजुर, त्यही त, एकदम ठिक हो। त्यही त मैले अघि नै भने नि तपाईँलाई, जब उनीहरू चाहिँ आफ्नो केही बुझ्न सक्ने हुन्छन् होइन, यो यस्तो चिज हो भनेर उनीहरूले आफ्नो मस्तिष्कलाई चाहिँ छुट्याउन सक्ने बन्छन्, त्यतिखेरदेखि मात्रै दिनु चाहिँ राम्रो हो कि जस्तो लाग्छ।
सही र गलत छुट्याउन सक्ने? हुन्छ, यहाँले यहाँको विस्तृत जानकारी गराउनु भयो। अर्को हजुर पनि एकचोटि फेरि एकचोटि हजुरको परिचय र पेसा पनि भनिदिए अति राम्रो हुन्छ।
म चन्द्रप्रसाद भट्टराई, म घर चाहिँ मेरो यहीँ इटरी 2 हो। म पेसामा शिक्षक।
ए, शिक्षक हुनुहुन्छ, अति राम्रो।
हजुर, म तेह्रथुममा कार्यरत छु अहिले।
ए ल, एकदम सम्बन्धित होइन, अब विद्यार्थीहरूको भावना, बच्चाहरूको भावना त अझै यहाँले जति नजिक बोल्नु भएको छ अरूले त बुझ्दैन। र समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद।